जे कुरा पनि बनाउन यति साह्रो हुन्छ, तर बिगार्न त्यति नै सजिलो हुन्छ। आजको भ्लग चाहिँ मर्ने, भत्काउने, बिगार्ने दिन परेछ। Welcome, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु भन्न मिल्दैन, म चाहिँ अलिक थोरै बिरामी छु। म मात्र हो कि यस्तो, तपाईँहरू पनि यस्तो साथीहरू? सुत्दाखेरि टप लाएर सुते पनि बिहान त एउटा हराएकै हुन्छ। आज पनि एउटा त हराएछ। आज चाहिँ पानी परिरहेको रहेछ बाहिर एकदम मजाले। बर्खा मास हो नि त, त्यही भएर पानी चाहिँ परिरहेको छ। मैले चाहिँ डेली मिनी भ्लग बनाउन कोसिस गरिरहेछु, कोसिस चाहिँ गरिरहेछु, तर हेरौँ कतिको सक्सेस पाउँछु या पाउँदिनँ। भर्खर भर्खरै छु नि त, त्यही भएर एडिटिङहरूमा अलिक समस्या आउँछ, तर पनि बनाउन चाहिँ कोसिस गरिरहेछु। अहिले चाहिँ अम्बकको सिजन भएर कता कताबाट खान पाइराखिएको छ। कताबाट आज त घरभित्रै पो धोक्रे आएर बसेछ। हाम्रोतिर चाहिँ यसलाई धोक्रे भन्छ। यसको काँडा हुन्छ अरे, यसको काँडा चाहिँ हातखुट्टामा बिझ्यो भने पाक्छ भन्नुहुन्थ्यो मम्मी बुवाले। त्यही भएर हामीले चाहिँ यसलाई त्यही जलाएर मारिदियौँ। पनि जिउँदो र मरेको हुन्छ अरे, जिउँदोले बिझ्यो भने पाक्छ अरे, अनि मरेकोले चाहिँ थोरै थोरै मात्रै दुख्छ अरे भन्नुहुन्थ्यो बुवा मम्मीले। आजको भ्लग चाहिँ मार्ने, भत्काउने, बिगार्ने दिन परेछ। यस्तै मात्रै खिचिरहेको छु आजको। तल्लोपट्टि ठुलो बारुलाको चाका रहेछ। चाका झार्दा त अघि बुढोलाई टोकिहाल्यो। उखान हो कि साँच्ची हो? बारुलाले टोक्यो भने त औषधि नै उसको बच्चा हो, टोक्यो भने त बच्चा झारेर त्यही लाउनुपर्छ भनेको सुनेको थियो। त्यही भएर हामीले पनि आज चाकाको बच्चा नै दलिदियौँ। अरू औषधि नै छैन, उसको बच्चा नै औषधि हो भन्नुहुन्थ्यो पहिले बुवा मम्मीले। बनाउन जति गाह्रो हुन्छ नि, त्यस्तै भत्काउनु त्यति नै सजिलो हुन्छ। अब यो आँगनको हरियाली फुलबारी बनाउन हामीलाई 3 वर्ष लागेको थियो। अब यसलाई भत्काउन 30 मिनेट पनि लाग्दैन। के गर्नु, नभत्काएर नउखालेर पनि नहुने। घर बनाएको 3 वर्ष भयो, आँगन बनाउन रकोरै रकोरै। कहिले टाइम हुँदैन, कहिले पैसा हुँदैन, त्यत्तिकै रकोरै। बल्ल 3 वर्षमा आज जुरेको छ अब आँगन बनाउन। आज बालुवा ल्याइदिन्छु भनेको छ नि त गाडीले, त्यही भएर सफा गर्नुपर्ने हुन्छ हाम्रो आँगन। अब छेउको फुलहरू उखालेर हामीले चाहिँ यसलाई ठाउँ बनाउनु पर्ने। बिहान त कस्तो पानी परिरहेको, अहिले त टन्टलापुर घाम लागेर हैरान। बालुवा ब्लकहरू त ल्याइदियो गाडीले, अब काम भोलिदेखि स्टार्ट। साथीहरू, आजलाई यति नै, बाई बाई।